श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री साम्ब सदाशिवाय नमः। आदरणीय भक्तजन, हामीहरू अब आजको कथा श्रवण गर्न गइरहेका छौँ। हाम्रो मनले चिताएका तमाम इच्छा आकांक्षाहरू सबै माता भगवती श्री स्वस्थानी देवीको कृपाले गर्दाखेरि पुरा हुँदै जाउन् भन्ने कामना गर्दै सम्भव भएसम्म हातमा चन्दन, अक्षता, पुष्प लिएर भगवती स्वस्थानी देवीको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय, श्री सरस्वती भगवती को जय, साम्ब सदाशिव भगवान को जय, समस्त 33 कोटि देवी देवताहरूको जय जय होस्। यदि हजुरहरूले अगाडि पुस्तक लिएर बस्नुभएको छ भने हातमा लिएको चन्दन, अक्षता, पुष्पलाई त्यही पुस्तकमा यसो चढाउनुहोला। यदि पुस्तक छैन भने पवित्र दुनामा वा टपरीमा त्यो पुष्पलाई अर्पण गर्नुहोला। अब आजका अध्यायका कथा प्रसङ्गहरूलाई हामीहरू श्रवण गर्नेछौँ। ओम श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रतकथा अष्टादशोऽध्यायः। समुपस्थित भक्तजन, यहाँ 18औं अध्यायमा श्री स्वस्थानीको व्रत अनुष्ठानको वर्णन गरिएको रहेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, यता युद्धभूमिबाट श्री महादेवले विष्णुलाई विदा दिएर वृन्दा कहाँ पठाए उपरान्त जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। त्यहाँ दुवैतर्फबाट घोर सङ्ग्राम पर्न गयो। उता विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गरिसकेका कारण शक्ति क्षीण हुन गएका जालन्धर युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लागे। श्री महादेवले पनि आकाशमा नै गएर युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाउनुभयो र सोच्नुभयो, अब त विष्णुले वृन्दाको सत्यलाई नाश भएछ। यो बुझेर श्री महादेवले आफ्ना दाहिने हातमा लिएको त्रिशूलले जालन्धरका छातीमा ताकी तिनै आँखाबाट आगोको ज्वाला निकाली क्रोधले पूर्ण भएर जालन्धरमाथि प्रहार गर्नुभयो। त्यो त्रिशूल सिधै गएर जालन्धरका छातीमा लाग्यो, जसका चोटको वेदना सहन गर्न नसकिए आफ्ना अन्तपुरको चोकका मध्य भागमा ठूलो आवाजका साथमा जालन्धरको प्राणरहित देह आज गिर्न पुग्यो। त्यस्तो डरलाग्दो आवाज अकस्मात सुनेपछि के को शब्द हो भनी दगुरेर चोकमा पुग्दा वृन्दाले आफ्ना स्वामीको मृत शरीरलाई देखिन्। यो देखेर अनेक तरहका रोदन र विलापसँगै भन्न लागिन्, हे स्वामी, मलाई यो अवस्थामा एक्लै छोडी हजुर कहाँ गइबक्सियो? पापिष्ट विष्णुका छलले गर्दा आज मैले हजुरलाई यो स्थितिमा देख्नु पर्यो। हजुर बिना अब यो मेरो प्राण कसरी टिक्ला? हे प्राणनाथ, हजुर कहाँ जानुभयो? म पनि त्यहीँ आउँछु। यति भनी कपाल फिजाएर विष्णुतिर फर्किएर रुँदै र आलाप विलाप गर्दै भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छलकपट गरी मेरो पतिव्रता धर्म डगाइदियौ, जसले गर्दा आज मेरा स्वामीको यो अवस्था भयो। तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, रुख हुनु परोस्, ढुङ्गो हुनु परोस् भनेर यति चारवटा श्राप मैले तिमीलाई दिएँ भनी जालन्धरका साथ सती भएर वृन्दाले पनि आफ्नो प्राण परित्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रता नारीले दिएको श्राप भएका कारणले विष्णुलाई आज त्यो श्राप लाग्न गयो। झार हुनु परोस् भनेकोमा तुलसी हुन पुगेछन्, घाँस हुनु परोस् भनेकोमा कुश हुन पुगे, रुख हुनु परोस् भनेकोमा पिपल हुन पुगे र ढुङ्गो हुनु परोस् भनेकोमा शालिग्राम हुनु पर्यो। यस कारण तुलसी, कुश, पिपल र शालिग्रामलाई विष्णुको रूप मानी पूजा गर्नाले साक्षात ईश्वर नारायणको पूजा हुन्छ। पतिव्रता नारीको ठूलो महिमा छ। पतिव्रता धर्म भनेको अत्यन्त ठूलो धर्म हो। पतिव्रताले दिएको आशिष होस् वा श्राप नै किन नहोस् तत्काल लाग्छ। यसरी श्राप पाई श्री महादेवसित गई विष्णुले सारा वृत्तान्त कहनुभयो। अब वृन्दाको श्रापलाई मोक्ष गर्न जान्छु भनी ठूलो पश्चाताप मान्दै गएर तुलसी, कुश, पिपल र शालिग्राम भएर अहिलेसम्म त्यही रूपमा रहिरहनु भएको छ। त्यहाँ उपरान्त विष्णु गएपछि आफू र श्री महादेव पनि साँडेमाथि चढी ब्रह्मादि देवता अघि पछि लगाई ढोल, मादल, नगरा, तुरही आदि गरेका बाजा गाजाहरूलाई बजाउँदै हिँडेका गणका पछि पछि अप्सराहरूले नाच्दै र गन्धर्वहरूले गाउँदै फूल र अबिरको वर्षा गर्दै ठूलो उत्सवका साथ विजय यात्रा गरी कैलाशमा आइपुगी मुख्य द्वारबाट प्रवेश गरी भूत, प्रेत र प्रमथगणले सहित भई शिवशक्ति स्वरूपले त्यहाँ रहन लाग्नुभयो। साथमा आएका ब्रह्मादि देवताहरू पनि श्री महादेवसित विदा भई आफ्ना आफ्ना लोकमा गई परम आनन्दका साथमा रहँदा भए। हे अगस्त्य महामुनि, यहाँसम्म स्वर्गपट्टिका कथा सुनाए, अब पातालपट्टिका कथा सुनाउनेछु। सबै श्रोतासहित तपाईँले ध्यानपूर्वक सुन्नुहोला भनेर यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ। कुनै एक समयमा पार्वतीको आज्ञा अनुसार अश्वत्थामा ऋषि सप्तपातालहरू मध्येको रसातल नाम गरेको लोकमा पठाइएका थिए। यो कुरा मैले तिमीलाई 14औं अध्यायमा सुनाएको थिएँ। रसातललाई उनले कस्तो देखे भने सूर्यको जस्तो जाज्वल्यमान तेज भएको, अनेकौं रत्नहरू जडेर निर्माण गरिएको, सुवर्ण नै सुवर्णले बनिएको, त्यसमा अरू धेरै सम्पत्ति भएको, शेषनाग, तक्षकनाग, कर्कोटनाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागहरूले बास गरिएको, अनि नागिनीहरूले पनि हिरा, मोती, माणिक आदि जडिएका आभूषण लगाएका, रङ्गबिरङ्गी उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ झनै राम्री भएर रहेका थिए। यस्ता यस्ता सुन्दर महल, उद्यान, सरोवर र नागनागिनी भएका सुन्दरपुरीमा उनी पुगेर शेषनागका दरबारमा गए। अतिथि आएकोदेखि शेषनागले स्वागत गरी उच्च आसनमा राखी सम्मानपूर्वक पाद्य अर्घ्य आदि गरी नैवेद्य भेटी चढाए। केही बेरपछि अश्वत्थामा बोले, हे शेषनाग, अहिले म सिधा कैलाशबाट आउँदैछु। भगवती पार्वतीको आज्ञा लिएर म यहाँ आएको हुँ। यहाँ जो दुखी छन्, जो रोगी छन्, जो सन्तानले रहित छन्, जसका स्त्री छैनन् अर्थात् जसका पुरुष छैनन्, जो शारीरिक र मानसिक रोगका कारण अशान्त रहेका छन्, ती सबैलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्नु भन्ने माता पार्वतीको आज्ञा छ भनेर त्यहाँ सुनाए। यहाँ कोही त्यस्ता छन् भने मलाई बताउनुहोस् भनेर जब ऋषिले भन्नुभयो, ऋषिको भनाइलाई बुझी शेषनागले भने, हे अश्वत्थामा ऋषि, माता पार्वती धन्य हुनुहुन्छ।
आफ्ना सन्तानको कल्याण सम्झी तपाईलाई पठाउनु भएको रहेछ। यति भनी धेरै टाढामा रहेको एउटा ठूलो वनतिर औल्याउँदै शेषनागले फेरि भने, हे गुरु, ऊ त्यो परको ठूलो वनको नजिकमा शङ्खचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागका स्त्रीहरू दुःख पाएर बसेका छन्। त्यहाँ गएर तिनको उद्धार गराइदिनुहोस्। यहाँ मेरा छेउछाउमा धनका दरिद्रता कोही छैनन्, तर मनका दरिद्री भने निकै छन्। तिनलाई पनि म तपाईँका कुरा सुनाउला। लुला लङ्गडा लाटा काना खोरन्डा रोगी र लोभीहरू अनि कोही भेटे भने त्यस्ता म तपाईँलाई खबर गरौँला भनेर भने। शेषनागका यति कुरा सुनेपछि अश्वत्थामा पनि दुःख पाएका नागिनीहरूको बास पहिल्याउँदै त्यतातिर लाग्नुभयो। शङ्खचूड नागकी स्त्री हिरावती अनि रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, यी सबैजनाहरू पति पत्नीमा अत्यन्त ठूलो प्रीति गरी बसेका थिए। तर दिन काल र दैवदशाले गर्दा ती नाग नागिनीलाई धेरै दुःखका दिन पनि आइलागे। केही दिन ठूलो सुख ऐश्वर्यमा रहेर आज ठूला दुःख र कष्टका दिन देख्नु परेकोले घरमा अडिन नसकेर शङ्खचूड, कृपादत्त र धातराष्ट्र नागहरू घरकै दुःख टार्नको निमित्त आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भन्ने मनसाय गरी धनार्जन गरेर ल्याउन भनी सल्लाह गरेर परदेश गएका थिए। यसरी घर छोडी गएका पतिहरू कहिले धन कमाएर आउलान् भनी नागिनीहरू दुःखका दिन बिताउँदै आफ्ना आफ्ना घर रुँगेर बसेका थिए। धेरै दिन काल बितिसक्दा पनि आफ्ना पतिहरू नआइपुगेकाले गर्दा ती तिनैवटी नागिनीहरू अब कसो गरौँ, के गरौँ, कता जाउँ, के खाउँ भन्दै पतिहरूको खबर कसरी बुझाउँ भन्दै मानसिक चिन्ताले दुःखी भएर एक मत गरेर घर छाडी वनमा आइबसेका थिए। वनमा आएर बसेको पनि 12 वर्ष बितिसकेको रहेछ। एकातिर पतिहरू नआइपुगेका र अर्कातिर झन्भन्दा झन दुःख पाउँदै गएकाले हाड र छाला मात्र भएका नागिनीहरू साह्रै विफल भएका थिए। यता शेषनागले देखाएका वनमा जाने बाटो लिई दुःखका सागरमा डुबेका नागिनीहरूलाई खोज्दै बोलाउँदै अश्वत्थामा ऋषि बल्ल बल्ल त्यहाँ पुगे। टाढैबाट कोही बोलाउँदै आएको सुनेर नागिनीहरू आफ्ना गुफाबाट बाहिर निस्की कोही ऋषि आएको देखि वस्त्रले ढाकेको शिर झुकाएर प्रणाम गरेर सोधे, हे महात्मा, आज हामी दुःखिनीहरूका गुफामा पाइलो पारिदिन कहाँ कताबाट के कामले कष्ट गर्नुभयो हे प्रभु भनेर उनीहरूले भने। यो सुनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, म अश्वत्थामा ऋषि हुँ। जगतजननी पार्वतीको आज्ञा पाई संसारमा जो दुःखी छन्, दरिद्री छन्, जसका पुरुष छैनन् अथवा जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जो अपाङ्गहरू छन्, जो रोगी छन्, जो शारीरिक र मानसिक व्यथाले पीडित छन्, त्यस्तालाई श्री स्वस्थानी परमेश्वरीको विधि र नियमपूर्वक व्रत गराई तिनको उद्धार गर्न आएको हुँ भनेर भन्नुभयो। हे अगस्त्य महामुनि, अश्वत्थामा ऋषिका मुखारवृन्दबाट दया, धर्म र प्रेमले भरिएका अत्यन्त मिठा वाणीलाई सुनेर नागिनीहरूले मनमा आनन्द मानेर आसनमा बसाई भन्दछन्, हे ऋषिवर, हामी दुःखी पनि छौँ, दरिद्री पनि छौँ, पापिनी पनि छौँ, हाम्रा सन्तान पनि छैनन् अनि हाम्रा लोग्ने पुरुषहरू पनि छैनन् भनेर आफ्ना पतिहरू परदेश गएको सम्पूर्ण वृत्तान्तहरू, आफूले दुःख पाएका सम्पूर्ण वृत्तान्तहरू अनि घर छोडेर वनमा आएर दिन बिताउँदै गरेर यसरी 12 वर्षसम्म बिताएका सम्पूर्ण कुराहरू तिनीहरूले बताए। तिनीहरूको कुरा सुनेर हृदयभित्रबाट दया गर्दै अश्वत्थामाले भन्न लागे, हे नागिनी हो, अब तिमीहरूको अवश्य कल्याण हुनेछ, पतिहरू आइपुग्नेछन् अनि सुखका दिन फर्कनेछन्। अब तिमीहरू एकचित्त भएर सुन भनेर त्यहाँनिर सबैभन्दा पहिले अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी श्री महादेव स्वामी पाउनु भएको हो। अब म तिमीहरूलाई विधि सुनाउँदै जानेछु त्यो व्रतको। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी भोलिपल्ट पूर्णिमाका दिनदेखि सक्नेले नित्य स्नान गर्ने र अशक्त र रोगीले पञ्चस्नान गरी शरीर र मनलाई शुद्ध राखी एक भक्त र एकचित्त रही हविष्य भोजन गरी मेरा यिनै मनोकामना सिद्ध हुन् भन्ने भावना लिएर रिस, राग, छल, कपट जस्ता नराम्रा दोषहरूलाई मनमा पस्न नदिकन एक महिनासम्म नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचारले श्री महादेवको पूजा गर्नु अनि गोबरको कुण्ड बनाई त्यसमा अर्घ्य दिनु, धूप बाती गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र जे जस्तो जुटाउन सकिएको छ पञ्चामृत, नैवेद्य आदि अरूलाई पनि बाँड्नु र आफूले पनि प्रसाद दिनु। यो नित्यको क्रम गर्दै लगेर माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी अनि नङले उधारेका 7800 सग्ला अक्षता, 7800 यज्ञसूत्र, त्यस्तै 7800 पान, त्यस्तै 7800 कुड्का सुपारी अनि 7800 नाना जातिका पुष्प सगुण समेत नाना उपचार तयार गरी अष्टदलयुक्त तामाका थालीमा ओमकार लेखेर त्यही नै श्री स्वस्थानी परमेश्वरीको षोडशोपचारले पूजा गर्नु। सबैभन्दा पहिले गङ्गाजलले स्नान गराई पूजा प्रारम्भ गरी अरू उपचार नपुगे पनि श्रीखण्ड, चन्दन, रातो चन्दन, सिन्दुर, फूल, फल, धूप, दीप, वस्त्र, भेटी, नैवेद्य, अर्घ्य इत्यादि चढाउन चाहिँ कहिले नछुटाउनु। ध्यान गर्नु र गुरुले दिएको मन्त्रको जप गर्नु अथवा पञ्चाक्षरी मन्त्र जप्नु, आरती पुष्पाञ्जली गर्नु अनि त्यो सकेर नमस्कार गरेर प्रसाद ग्रहण गर्नु। अर्पण गरिएका सबै प्रसादहरूबाट अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 टुक्रा सुपारी, 8 बेली पुष्प सगुण समेत झिकेर आफ्ना पुरुषलाई दिनु। पुरुष छैनन् भने पुत्रलाई दिनु, पुत्र पनि नभए मित्र पुत्रलाई दिनु, अनि मित्र पुत्र पनि नभए व्रत लिँदा आफूले कुन कामना लिएर गरेको छ सोही सिद्ध होस् भनी गङ्गाजी अथवा कुनै नदी वा जलाशयमा लगी बगाइदिनु। 8 8 छुट्याइएकाबाट 100 100 चाहिँ आफूले नै प्रसादको रूपमा ग्रहण गर्नु। पूजा सकेका दिन त्यो रातभरि जाग्रत बसी भजन कीर्तन र नाचगान गर्नु। भोलिपल्ट नदी, तलाउ, मन्दिर, देवीस्थान वा देउरालीमा लगेर फुलपाती सेलाउनु। यसो गर्नाले तिमीहरूको जो दुःख हो त्यो अवश्य नष्ट होला। हे नागिनी हो, तिमीहरूका पतिहरू पनि आइपुग्लान्, यसमा सन्देह छैन भनेर अश्वत्थामा ऋषिले भन्नुभयो। अश्वत्थामा ऋषिले यति भनिसकेपछि नागिनीहरू अत्यन्त खुसी भई भन्छन्, हे गुरु, हामी स्त्री जातिले तपाईँले भन्नुभए झैँ व्रतको सम्पूर्ण विधि त गर्न सकौँला कि नसकौँला, बरु तपाईँ आफै बसी त्यो पवित्र व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिएर जानुहोस् भनी नागिनीहरूले अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक आफ्ना घरमा लगी गुरु मानेर राखे। केही समयपछि पौष शुक्ल चतुर्दशीको दिन आइपुग्यो र सो दिनदेखि व्रतको आरम्भ गराई एक महिना पूर्ण नभएपछि माघ शुक्ल पूर्णिमाका पवित्र तिथिमा पूजाका सम्पूर्ण सामग्रीहरू तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा गराई पूजाको विसर्जन हुनुअघि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य देऊ अनि ध्यान जप स्तोत्र पाठ गर है, त्यो अर्घ्य दिँदा दिँदै भनेर भन्नुभयो। नागिनीहरूले पनि अराए अनुसार गरेर मनमा नै प्रार्थना गर्दै, हे ईश्वरी, हामीले गरेका पूजापाठबाट सन्तुष्ट हुनुहोस्, हामीलाई यो दुःखका सागरबाट पार गराइदिनुहोस्। एकचित्त र पवित्र मनले व्रत बसेका नागिनीहरूका भक्तिदेखि प्रसन्न हुनुहोस् भन्दै अर्घ्य चढाउँदै थिए। त्यस्ता एकचित्त र पवित्र मनले व्रत बसेका नागिनीहरूका भक्तिदेखि प्रसन्न भएकी श्री स्वस्थानी परमेश्वरी अकस्मात हजार सूर्यको जस्तो तेज लिएर पूर्व दिशाबाट प्रत्यक्ष प्रकट हुनुभयो र भन्नुभयो, हे भक्त हो, तिमीहरूले गरेका अनुष्ठानबाट म सन्तुष्ट छु, जे इच्छा छ वरदान माग भन्नुभयो। परमेश्वरीको आज्ञालाई सुनि नागिनीहरूले भन्दछन्, हे माता, हाम्रो दुःख कष्ट जाओस्, हाम्रा स्वामीहरू घरमा चाँडो आइपुगुन् भनी वर मागे। परमेश्वरी तथास्तु भनी अन्तर्ध्यान हुनुभयो। तब नागिनीहरूले प्रसाद झिक्नै लागेका थिए। त्यसै बखतमा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू टुप्लुक्क त्यहीँनिर आइपुगे। नागिनीहरूले आफ्ना पतिहरूलाई देख्न पाउँदा मनमा अत्यन्त आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी, धन्य माता भन्दै धन्यवाद प्रकट गरे। अनि चढाइएका प्रसादहरूबाट 8 अक्षता, 8 बेली पुष्प, 8 रोटी, 8 सूत्र, 8 पान अनि 8 टुक्रा सुपारी सगुण समेत आफ्ना आफ्ना पुरुषलाई दिएर ढोगिदिए। अश्वत्थामा ऋषिलाई पनि श्रद्धापूर्वक भोजन दक्षिणा दिएर सन्तुष्ट गराए। पूजामा आएका अरू पनि श्रद्धालु भक्तहरू दुःखी, दरिद्री, पुरुष नहुने, स्त्री नहुने, सन्तान नहुने, अपाङ्ग, रोगी, शारीरिक मानसिक रोगले आकुल व्याकुल भएका र मनका दरिद्री सहितले श्री स्वस्थानी परमेश्वरीको प्रसाद पाएर आज धन्य धन्य भए। यसरी लोकको उद्धार गराएर अश्वत्थामा ऋषि पनि नाग नागिनीहरूसित विदा भई आफ्ना आश्रममा जाँदा भए। नागिनीहरू आफ्ना आफ्ना स्वामीका साथमा त्यस दिनदेखि ठूलो ऐश्वर्य प्राप्त गरी परम आनन्दले रहन लागे। हे अगस्त्य महामुनि, श्री स्वस्थानी परमेश्वरीको महिमा अपार छ भन्ने सम्मका जो वर्णन हुन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम नागलोके श्री स्वस्थानी व्रत अनुष्ठान नाम अष्टादश अध्याय भनेर यहाँ हामीले 18औं अध्यायलाई विश्राम दिँदैछौँ। श्री स्वस्थानी भगवतीको जय। समुपस्थित भक्तजन, आजका कथा प्रसङ्गहरू हामीले श्रवण गरिसकेका छौँ। अब सबैजना मिलेर हामीहरू पुष्पाञ्जली अर्पण गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः श्रीकृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी भगवतीको जय। समुपस्थित भक्तजन, हामीहरूले हातमा लिएको त्यो पवित्र चन्दन अक्षता पुष्पलाई पुस्तकमा अर्पण गर्नुहोला अनि मनभित्र तमाम कल्पिएका भावना जे जति इच्छा आकाङ्क्षाहरू छन् ती सबै माता भगवतीको कृपाले गर्दा पूर्ण हुँदै जाउन् भन्ने कामना गर्दै अब हामी भगवती स्वस्थानी देवीको आरती गर्नेछौँ। हजुरहरूले पनि आफ्नो घरमा यही आरतीद्वारा आरती गर्न सक्नुहुनेछ।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुर समय बोली। ओम जय स्वस्थानी माता।
मणिमाला कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवि यो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सँगमा बास सदा, आमा सँगमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी न जानी गर्यौं, आमा जानी न जानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। श्री स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता।
श्री स्वस्थानी भगवतीका कृपाले गर्दा हामी सबैको मनोकामनाहरू पूर्ण हुँदै जाउन्। हस्त, धन्यवाद।